जो माहे निर्मल बाहिर दे न दिखाई, वाको पार ब्रह्म सो पहचान। मामत कहे संगत करवा की, करवाई सो गोष्ठ ज्ञान, करवाई सो गोष्ठ ज्ञान। सच्चिदानंद पार ब्रह्म की जय। परमादरणीय सुन्दर साथजी, हामीले किरन्तन ग्रन्थको 26वां प्रकरणमा खोज बढी संसार रे तुम खोजो साधु। त खोजको प्रक्रियामा सुरुमा नारायणले पनि आफूले आफूलाई खोजेका हुन्, त्यहाँदेखि शेष नारायणले पनि आफूलाई आफूलाई खोजेका हुन्। गर्दै गर्दै ब्रह्मा विष्णु महेशले पनि आफूले आफूलाई जान्न खोजेका हुन्। र यसरी धेरै खोजको प्रक्रियाहरू संसारमा छ। र त्यस्तै क्रममा म को हो, को हम कस्य से संसार, म को र यो संसार के हो भनेर एउटा प्रश्न चाहिँ ऋषिकालदेखि लिएर वैदिक कालदेखि लिएर ऋषिकाल वैदिक कालदेखि यो खोजको प्रक्रिया छ संसार। त्यसैलाई नै अब महामती प्राणनाथजीले पनि पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो बिना आप चिन्ने पार ब्रह्मको, यो पनि एउटा के हो, खोजकै प्रसङ्ग हो, आफूले आफूलाई जान भनेर। र खोज्नेहरूले कसैले ब्रह्माण्डको बाहिर खोजे, कसैले ब्रह्माण्डको भित्र खोजे, कसैले आफूभित्र खोजे। र आफूभित्र खोज्नेहरू योगी कहलाए, ब्रह्माण्डदेखि बाहिर खोज्नेहरूले ज्ञानी कहलाए, ज्ञानी भनियो। र ममा पनि उनै परमात्मा, बाहिर विषय उनै परमात्मा भन्नेहरू पनि भक्त कहलाए। र भक्तले आफ्नै ढङ्गले खोजे, ज्ञानीले आफ्नै ढङ्गले खोजे, योगीहरूले आफ्नै ढङ्गले खोजे। र यो ब्रह्मलाई जान्न, ब्रह्मलाई खोज्न, आफूले आफूलाई चिन्ने र अन्तिम निष्कर्ष के हो त भन्दा परमात्माको धाम, परमात्माको कृपा, परमात्माको स्वरूप, यिनै कुराहरूलाई लियो। त प्राणनाथजी महाप्रभुले भन्नुभयो यो सबै खोज्नु ठिकै हो, तर यो ब्रह्म खोज्नुभन्दा पनि पहिला सद्गुरु चाहिँ खोज्नुपर्छ होला हौ। किनभने ब्रह्म त यहाँ आउँदैनन्, ब्रह्मको स्पेसल शक्ति। त्यसै कारण गुरु पूर्णिमा पूर्णिमा का अपना चमक नहीं होता है, वो तो सूर्य से प्राप्त होता है। तो लेकिन वो रिफ्लेक्शन सूर्य का सीधा नहीं आता है, चंद्रमा में होकर के उसका रिफ्लेक्शन धरती में आता है, ऐसा बोलते हैं। अच्छा, इसी तरह चंद्रमा का प्रकाश नरम कोमल होता है, सूर्य का प्रकाश बहुत तेज होता है। परब्रह्म परमात्मा का स्वरूप श्रृंगार बहुत नूरमय तेज है, नूरमय तेज छ। अनि त्यो तेज चाहिँ गुरुको पास भएर चाहिँ गुरुले चाहिँ त्यसलाई सम्झाउँछ। त्यसले गर्दाखेरि गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात परब्रह्म। ए गुरुलाई साक्षात परब्रह्मको स्वरूप मानेको धरतीमा पहिल्यैदेखि थियो। त्यसले गर्दाखेरि गुरु नै खोज्नुपर्छ होला हौ। खोज त खोज त सद्गुरु पाइए भनेर प्राणनाथजीले यहाँ अनि सद्गुरुसँग चाहिँ करतार परमात्मा। ए त सद्गुरु देवचन्द्रजी महाराजलाई सद्गुरु पाउनुको निम्ति स्वयं मेहराज ठाकुर परमधामको इन्द्रावती आत्मा आफ्नो दाजुसँग, दाजुले सद्गुरुको सत्सङ्गबाट प्रसाद लिएर आएको। यो प्रसाद कहाँबाट ल्याएको भन्दाखेरि सत्सङ्गबाट ल्याएको। सत्सङ्गमा कसले दियो? सद्गुरुले दिएको। अनि त्यो सद्गुरु सत्सङ्गमा म पनि जान्छु नि भन्दाखेरि अब धेरै लडाइँ गर्दा गर्दा सद्गुरुको पासमा पुगे। अनि सद्गुरुले देख्ने बित्तिकै अहो इन्द्रावती आत्मा धाम कि भनेर चिन्नुभयो। अनि सद्गुरुसँग पो ज्ञान चर्चा हुँदै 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 जाँदा सद्गुरुको माध्यमबाट मैले अक्षरातीत परब्रह्म परमात्मा श्रीराजीलाई पाएँ, आफूले प्रातम पाएँ, आफूले आफूलाई पाएँ भने उहाँको आफ्नो अनुभव, सुन्दर अनुभव छ। अनि यता पछि शास्त्रमा हेर्दै जाँदाखेरि त कुरानमा पनि हादी सोही हक्क भन्दो रहेछ, हादी भनेको गुरु नै परमात्मा हो भन्दो रहेछ। यतापट्टि संसारमा सबैले ब्रह्मको स्वरूप हो गुरु भनेर गुरुको धेरै महिमा रहेछ। र गुरु महिमाबाट जाँदा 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 गर्दाखेरि सद्गुरु चाहिँ पाउन गाह्रो रहेछ भनेर चाहिँ त यो संसारमा त गुरुको त बजार छ फेरि, अब के गरेर चिन्ने भन्दाखेरि चाहिँ भगत हो त भगवान की किब कर कहावे सिद्ध साध, भगत हो त भगवान की किब कर कहावे सिद्ध साध, गुण अंग इंद्री के बस परे ताथे बाँधत बन्ध अगाध, गोविन्द के गुण गाए के तापर मगत दान, धिक धिक पड़ोते मानवी जो बेचत है भगवान। संसारमा यसरी गुरु खोज्नु जाँदाखेरि ठिम्याउनै गाह्रो पर्यो, चिन्नै गाह्रो पर्यो, अनि पहिचान नगरी भएन। त्यसै चिनो साधु भाइ शब्द कोही चिनो, हे साधक हो, सद्गुरुको पहिचानको लागि शब्द चिन, विषयवस्तु चिन। उनीहरूको शब्द के भन्छन्? अब शब्द साकार ब्रह्म परक छ कि निराकार ब्रह्म परक छ कि शुद्ध साकार परक छ? ती तिमीले गुरु भनेर मानेको गुरुको शब्द कस्तो छ? वेशभूषा त त्यति मायना राख्दैन, जातपात पनि त्यति मायना राख्दैन। जात नपुछो साधु की पुछ लियो ज्ञान, मोलको र तरवारको पढे रहने दो म्यान भन्छ। त्यसै पनि संसारमा त्यति ज्ञान त छ भनेपछि जाति से पनि मतलब भएन, बाहिरको वेशभूषाले पनि त्यति माया नराखेन, तर भित्र ज्ञान चाहिँ कहाँको छ यो त सङ्गतले मात्रै जानिन्छ। त्यो ज्ञानको विषयमा त कहाँको ज्ञान हो ठिम्याउनु पनि गाह्रो पर्छ, के थाहा हुनु? ज्ञानको विषयमा शङ्का हुनलाई पनि ज्ञान चाहिन्छ। Doubt is a key of knowledge, but to get doubt also requires little knowledge. शङ्का उत्पन्न गर्नको लागि ज्ञान चाहियो। त्यसले गर्दाखेरि चौपाई नम्बर 2, 3, 4, 5, 6 यी चौपाईहरूमा हामीले हेऱ्यौँ, हिजो हेऱ्यौँ कि गुरु पत्ता लगाउनु गाह्रो। उदर कारण बेचे हरिको मुढो यही पायो रोजगार, मारते मुख ऊपर वाको ले जासी जमद्वार, खोज बढी संसार रे तुम खोजो साधु खोज बढी संसार। यी सबै भ्रमहरू हुन्, यस्तो ठिम्याउनु मुस्किल पर्ने। साँच्चै गुरुको लक्षण चाहिँ कस्तो हुन्छ भन्दा अलिकति बताउनु भयो। जो माहे निर्मल बाहिर न देवे दिखाई, वाको पार ब्रह्म सौ पहचान। जो माहे निर्मल बाहिर दिन दिखाई, वाको पार ब्रह्म सौ पहचान, महामत कहे संगत करवा की, करवाही सौ गोष्ठ ज्ञान। गोष्ठ ज्ञान मतलब गोप्य ज्ञान। गोप्य ज्ञान क्या हो सकता है? गोप्य ज्ञान के हुन सक्छ? सृष्टिको महाकारण चाहिँ के हो गुरुदेव? सृष्टि बन्नुमा के रहस्य छ भने यस्ता गोप्य गोप्य कुराहरू छ अरे। शङ्का दिएको थियो, गोप्य ज्ञान चाहिँ के सोध्नु गुरुलाई? आत्मदेव ब्राह्मण पनि मर्न जाँदै थिए। गोकर्णले यसो गरेर हुँदैन प्रभु, पिताश्री तपाईँ गुरु गर्नुहोस्, तपाईँ सत्सङ्ग गर्नुहोस् भनेर सम्झाएको प्रसङ्गमा पनि आउँछ त्यहाँ कि सेवस्व साधु पुरुषान जय काम तृष्णा अन्यस्य दोष गुणचिन्तन मास मुक्त्वा सेवा कथा रसमोह नितराम पिबत्वम धर्मम भजस्व सततम त्यज लोक धर्म। तपाईँ आफ्नो पात्रताको याद गर्नुहोस्। भगवान श्री कृष्णले पनि अर्जुनलाई दुखी देखेर उपदेश दिएनन्। जबसम्म अर्जुनले आफूले आफूलाई समर्पितको भाव जबसम्म अर्पण गरेनन् तबसम्म उपदेश सुरु भएन। त्यसले गर्दाखेरि ब्रह्म खोज्दाखेरि भन्दा पहिला गुरु खोज्नु पर्यो, तर सद्गुरु खोज्नुलाई पनि आफ्नो पात्रता हुनुपर्छ है। त्यो पनि सङ्केत भयो। गुरु त भेटिन्छ, तर अपात्रताको कारणले ती भएको गुरु पनि चिप्लिन्छ नै भनेर पनि सङ्केत दिनुभयो। एकजना महात्माकोमा एउटा शिष्य पुगे, म हजुरसँग केही पढ्न सिक्न चाहन्छु भने। त्यो बसेका गुरुले भने, म त त्यसै ज्ञान सिकाएर परीक्षा गरेर मात्रै शिष्य बनाउँछु भनेर भने। यो शिष्य निकै खरो रहेछ, म पनि सोध्नु आएको चिनेर जानेर बुझेर मात्रै म पनि गुरु बनाउँछु, त्यसै त बनाउँदिनँ भनेर ऊ पनि उठेर हिँड्यो होइन। जिरे खोर्सानी खालको रहेछ चेलो पनि। त संसारमा गाह्रो छ, गुरु लोभी शिष्य लालची, त्यस्तो त्यस्तो भेट हुन्छ। जैसा गुरु वैसा चेला, नरकमा ठेलम ठेला पनि भन्छ। त्यस्तो त्यस्तो कुरो आउँछ गुरु शिष्यको विषयमा। गुरु लोभी शिष्य लालची, दोनों खेले दाउ, दोनों बपरे डुबो मरे, चढ चढ पत्थर के नाउ पनि भन्छ। गुरु लोभी, लोभी गुरु कस्तो? यति शिष्य बनाउने, यसलाई चाहिँ शिष्य बनाउनु पाए त हजारको नोट ठ्याक ठ्याक भन्नु बेर लाउँदैन। त्यो चाहिँ लोभी गुरु। शिष्य उस्तै छ फेरि, शिष्य लालची, यसलाई चाहिँ गुरु बनाउनु पाए एक पैसा दिनु पर्ने थिएन भन्छ, ऊ पनि फोकटमा गुरु बनाउनु खोज्छ। गुरु पनि शिष्य बनाए सबै लुट्नु खोज्छ। अनि दोनों बपोरे, बपोरे भनेको प्यारे गरिब दरिद्रे, दोनों खेले दाउ, आपसमा दाउ, दोनों बपोरे डुबो मरे, चढा चढा पत्थर के नाउ। एउटा लोभको पत्थरमा चढे, एउटा लालचको पत्थरमा चढे, दुईटै मऱ्यो। त्यस्तो खालको पो गुरु शिष्यको पनि कुरा आउँछ है। त्यसले गर्दाखेरि गाह्रो छ। त गुरु कस्तो हुनु पर्यो? माहे निर्मल। कस्तो निर्मल? परब्रह्म परमात्मा जस्तो निर्मल त केही पनि छैन। यसको मतलब गुरुको हृदयमा निर्मल हुनु पर्यो। त्यो निर्मल त परब्रह्म परमात्मा, यसको मतलब हृदयमा परब्रह्म परमात्माको वास हुनु पर्यो। परमात्मा त वास बसी पनि दिन्छन्, कोही बात छैन, तर हल्ला गर्छ है फेरि, म त गुरु हो, म सद्गुरु हो भनेर हल्ला गर्छ। त्यसले गर्दाखेरि बाहिर नदेखाई, बाहिर देखाउने पनि हुनु भएन। यस्तो सिक्रेट वाको पारब्रह्मसँग पहिचान, उनीसँग चाहिँ परब्रह्मको पहिचान हुन सक्छ है।
यस्तो पत्ता लगाएर चाहिँ तिमी के गर, सङ्गत गर अनि प्रश्न सोध, करवाएसँग गोष्ठ ज्ञान। गुरु कतिको चाहिँ फेरि हुन्छ नि त, गुरुको चरण छुनु पाए त मुक्ति भइहाल्थ्यो, गुरुको छ नि त्यस्तोहरू होइन, गुरुलाई घरमा पधराउनु पाए ठिकै छ भाव, तर यी सबै अन्तस्करण साफ पवित्रको कुरा हो, सबै यसले मुक्ति नै दिन्छ त्यो होइन। ज्ञान एव हि कैवल्यम, गुरुको ज्ञानले चाहिँ मुक्ति हुने हो, ज्ञान चाहिँ लिनु छैन। चरण स्पर्श गरेर मुक्ति, चरण स्पर्शले नै मुक्ति हुनु त खडाउ त गुरुको खडाउ त सधैँ गुरुसँग हुन्छ नि, पहिला त खडाउ पो पुग्ने भयो त मुक्ति स्थानमा, त्यसले गर्दाखेरि यी कुराहरू हामीले केही सुन्दै आयौँ। आज चौपाई नम्बर प्रकरण नम्बर 27 मा अब प्रसङ्ग प्राणनाथजी किरन्तन ग्रन्थ हो, सर्वदेशी चर्चा हो, कहाँ कहाँ कहाँको भाव त्यो देशकाल परिस्थिति हेरेर उत्रेको छ, प्रसङ्ग छ। र अब यहाँ किरन्तन वेदान्त के राग श्री जेतसी भन्ने रागमा किरन्तन उत्रेछ क्या। विषयवस्तु चाहिँ के अरे भन्दाखेरि वेदान्तमा उत्रेको अरे, वेदान्त प्रसङ्गमा भनेपछि यो चौपाईहरू हरिद्वारमा 1735 मा शास्त्रार्थ भइसकेपछि त्यसैको आसपास 1735 हरिद्वार हुँदै हुँदै अब अगाडि यस्तो यस्तो पनि छ नै भनेर त्यो हरिद्वारमा भएका शास्त्रार्थ त्यति बेला त अब चौपाई उत्रे भने पनि लेख्ने कसले, अनि शास्त्रार्थ भयो। अब हो त्यो प्रसङ्ग चाहिँ प्राणनाथजीले एकान्तमा रहेर राज्य महाराजले अब पछि आउने सुन्दर साथलाई यो विषयवस्तुको ज्ञान त हुनु पर्यो, ठोस ठोस विषयमा अब चर्चा भएको छ, वेदान्तको माथि चर्चा भएको छ, पण्डितहरू ज्ञानीहरू, र त्यही भावमा पछि आउनेवाला सुन्दर साथलाई यहाँ किरन्तन वेदान्त के भनेर आयो। र अब यो प्रकरण कहो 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 जी ठौर ने चल, मैं पूछूं पांडे तुमको, तुम कहो करके विचार। संत जी सुनियो रे कोई जो कोई हंस परम, चिने क्यों कर ब्रह्म को, कली में देखिया ज्ञान अचंबा। भाइ रे ब्रह्मज्ञानी ब्रह्म देखलाओ। हो यी प्रसङ्गहरू 54 नम्बर प्रकरण 32 नम्बर सम्म यो चाहिँ अब बिल्कुल वेदान्त पक्ष शास्त्र पक्ष ती पण्डित ज्ञानीहरूलाई सोधेका उहाँसँग छलफल भएका प्रश्नहरू, त्यसका उत्तरहरू, शङ्काहरू यिनै समराइज गरेर यो दुई चार प्रकरण उत्रेको छ। 26, 36, 27 लगभग 6-7 प्रकरण यसरी आएको छ। ल सुन्दर साजी, अब यो कति दिन चल्छ होइन, बिस्तारै हेर्दै जाउँ। र अब दिल दिमागलाई ठन्डा शान्त बनाएर आफू दिव्य परमधाम श्री राजी महाराजको याद गर्नुहोस्, आफ्नो परात्म स्वरूप याद गर्नुहोस्। श्री राजी महाराजको याद गर्दै गर्दै अपनो धनी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्याम श्याम, अपना बासा है निज धाम। श्री राजी महाराज सुन्दर परमधाम रंगमहल प्रथम भोम मूलमिलावा श्री राजी महाराजको सुन्दर सिंहासन, छे पाए छे डाँडे एक एक डाँडेमा 10 10 रङ। श्री राजी महाराजको श्रृङ्गार, श्यामाजीको श्रृङ्गार याद गर्नुहोस्, मूलमिलामा आफ्नो परातमको श्रृङ्गारको याद गर्नुहोस्। यसरी आफूले आफूलाई श्री राजी महाराजको आनन्द स्वरूपी श्यामाजी महारानीको नूरद्वारा आफ्नो अन्तस्करण सिंचन गर्नुहोस्। त्यो दिव्य नूरको श्रृङ्गार, त्यो शोभा, त्यो एक दिली राजी महाराजको हृदयमा जो छ, आफ्नो आत्माको दर्शन गर्नुहोस्, परात्मको दर्शन गर्नुहोस्। राज्यको हृदयमा डुबिरहने आत्मा सागरमा माछा घुमे जस्तै हाम्रो आफ्नो परात्म श्री राजी महाराजको हृदयमा डुबिरहने श्री राजी महाराजले हृदयमा त्यो आनन्दमा डुबिरहेको आत्मालाई अझै आनन्द बढाउँ र अझै के गरेर यहाँ प्रेमको अनुभूति गराउँ। त्यसले गर्दाखेरि उहाँले हृदयमा लिनुभयो कि म यो आत्माहरूलाई खेल देखाउनु पर्यो, असजड दुःख देखाउनु पर्यो, ताकि सच्चित आनन्दका किमत बुझ्नु पर्यो र मेरो पातशाहीको पनि अनुभव गराउनु पर्यो र मेरो प्रेम कतिसम्म छ, कस्तो प्रेमको धाममा मैले राखेको छु भन्ने कुरो पनि जानकारीमा होस् भनेर पहिले लै हक्के दिलमे। यसरी राज्यले आफ्नो हृदयमा विचार गर्नुभयो। विचार गर्ने बित्तिकै अक्षर ब्रह्म राज्यको सत अंशको अनेकौं कलामा एक कला अक्षर ब्रह्म। अक्षरधामबाट राज्यको दर्शन गर्न आउने नियम छ। त्यो ब्रह्म आत्मा आनन्द स्वरूपमा मस्त रहेको आत्माहरूलाई राज्यको सत अंश के हो, राज्यको चिद अंश के हो, राज्यको आनन्द अंश के हो, केही थाहा छैन। रुहे बेनियाज, आत्मा एकदम आनन्द मस्ती, राज्यको लीलामा मस्त, अष्टप्रहर लीलामा मस्त। यस्तो आत्माहरूको हृदय अक्षर ब्रह्म आफ्नो अक्षरधाम आफ्नो बेहद लीलामा अक्षर मस्त। राज्य महाराज चिदघन स्वरूप अक्षरको लीला पनि देखिरहनुहुन्छ, आफ्नै लव लीला हो। आफ्नो आनन्द स्वरूप श्यामाजी महारानीद्वारा दिव्य परमधामको आनन्दमा पनि डुबिरहनुहुन्छ, उहाँ चिदघन स्वरूप। अब यो सत अंश अक्षर ब्रह्मलाई पनि आनन्द अंशको अनुभव गराउनु, आनन्द स्वरूप आत्माहरूलाई पनि सत अंशको अनुभव गराउने। आजको दिन राजी महाराज हृदयमा सोच्नुभयो त अब अक्षरको हृदयमा त्यति विचार हाल्ने बित्तिकै आजको 9 बजीको समयमा अक्षरले ब्रह्मात्माहरूलाई देखे, ब्रह्मात्माहरूले अक्षरलाई देखे। अब प्रश्न उठ्यो, यी को हुन्? राजीले भन्नुभयो मेरो बाल स्वरूप हो। अब ब्रह्मात्मालाई शङ्का उत्पन्न भयो, अरे अहिलेसम्म त हामीले राज्यलाई जान्दथ्यौँ, राज्यको अन्य स्वरूप पनि छ भनेर अब हृदयमा शङ्का उत्पन्न भयो। गर्दै गर्दै अब अक्षर ब्रह्मलाई पनि अक्षरातीतको मेहल महलमा प्रेम ईशको व्रत त ओहो कस्तो लीला गर्छन् हो यो ब्रह्मसँग भएका आत्माहरूले भनेर एक प्रकारको जिज्ञासा उत्पन्न हुन्छ। अक्षरधाममा आफू आइसकेपछि आफ्नो बेहद लीला, आफ्नो स्वलीला जुन छ, आफ्नो चिन्तनको जो लीला छ, त्यो हुँदाहुँदै राज्यभित्रको दिलको लीला हेर्ने इच्छा भयो, प्रेमको लीला हेर्ने इच्छा हुन्छ। राज्य महाराजले अक्षर ब्रह्ममाथि अब फरामोशीको आवरण बताउनुहुन्छ। अब अक्षरमाथि निन्द्राको आवरण भएपछि अक्षर ब्रह्म आफूले आफूलाई बिर्सेर एउटा सपनाको ब्रह्माण्ड सुरु हुन्छ। हो, त्यो सपनाको ब्रह्माण्डलाई नै क्षर ब्रह्माण्ड, क्षर पुरुष भनेर शास्त्रले भन्यो।
यसरी अब सृष्टिक्रम सुरु हुन्छ। प्यारे सुन्दर साथीजी, अब यो परमधामको सोही घडी सोही पल 4:30 को 4:30, तीसरी बमबाट 9 बजीको चर्चा हुँदै हुँदै प्रेम संवाद हुँदै हुँदै अब दोस्रो प्रहर सकिन्छ, तेस्रो प्रहर पनि सकिएर अब चौथो प्रहरमा, दिनको चौथो प्रहरमा पाटघाट अर्थात् अब तेस्रो प्रहरमा राज्यसँगको परमधामभित्रको आनन्दमय लीलामा भ्रमण गर्ने, डुब्ने त्यो प्रसङ्गमा आज हामी बिहान देखेको अक्षर ब्रह्मको खेल भन्नुभएको छ, सपनाको खेल, दुःखदायी खेल भन्नुभएको छ। हो, त्यो हामीलाई हेर्ने अनुभव इच्छा छ भनेपछि बाहिरबाट रोके जस्तो भित्रबाट प्रेरित गर्दै ही उपजाए हमारे धनी सो तो बाते अति गनी, धनीले उत्पन्न गराए गहिरो महाकारण रहेछ यसमा भन्ने थाहा भयो। अब तीसरी भोमबाट दोस्री भोम, दोस्रीबाट प्रथम भोम र प्रथम भोममा मूल मिलाएको बैठकमा राखेर अझै पनि सम्झाउनुहुन्छ कि तिमीहरू त्यो अक्षरको खेल हेर्छु त भन्यौ, तर साह्रो दुःखदायी छ, तिमी त्यहाँ गएपछि मलाई भुल्छौ, धामलाई भुल्छौ, धनीलाई भुल्छौ, आफूले आफूलाई पनि भुल्छौ, त्यस्तो भुलाउनको जग्गा छ। झन् चाहना बढ्यो, त्यस्तो भुल्ने कसरी हुनसक्छ, हामी राज्यको अङ्गना कसरी राज्य बिर्सिन्छौँ, यो बिर्सिने लीलै कस्तो हो भनेर अनेक प्रकारका जिज्ञासाहरू उत्पन्न भए। सोही बमोजिम यता एकदम अक्षरको खेल राज्य देखाउनुहुन्छ भनेर तयार, अक्षर ब्रह्मलाई अक्षरातीतको प्रेम लीला हेर्ने अत्यन्त तपस्यै गरेर आएका छन्। आफ्नो जुन स्वतः बेहद लीला स्तब्ध भएको छ, भित्र चिन्तन अक्षरातीत के महलमा प्रेम ऐसक बर्तत्व, त्यो प्रेमको बर्ताव भएको धाम कस्तो छ भनेर सोच्दा सोच्दै फरामोशीको आवरण, राजाले हुकुमको आवरण हालिदिनु भयो। अब अक्षर ब्रह्मले आफूलाई आफूलाई बिर्से। अनन्त वृत्ति छ अक्षरको, त्यसमा एउटा खेलको वृत्ति बनाएर सपनाको ब्रह्माण्ड सुरु हुन्छ। अब जय अक्षर ब्रह्मले आफूलाई बिर्से, सपनाको स्वरूप खडा भयो, सतयुग प्रारम्भ भयो। अब यसरी सत्य त्रेता द्वापर कलि र समय सपनाको समय चल्न थाल्यो। यसरी युगहरू अब अनन्त अनन्त बने, तर परमधामको 4:30 को 4:30कै समय छ। सोही घडी सोही पलमा यो सारा सृष्टि व्यवस्था देख रहे हैं। तो प्यारे सुन्दर साजी, जहिले पनि हर घडी हर पल हर श्वास आफूले आफूलाई यो स्थानमा, यो परमधामको चितवनीमा आफूले आफूलाई सधैँ त्यहीँ राख्ने, पल पल त्यहीँ रहने। फुर्सद मिल्यो भने शास्त्रहरूद्वारा यो सृष्टि रचना विषयमा तारतमबानीमै पनि सृष्टिको रचनाको विषयहरू छ, त्यसलाई जति जाग्दै गयो उति हेर्दै गयो उति आनन्द आउँछ र अनुभव बढ्दै जान्छ। किनभने परमधामको ब्रह्म आत्मा परमधाममै भए पनि सशरीर यो खेलभित्र भएकोले हुँदा मायाको थप्पड आइरहन्छ, हिम्मत टुटाइरहन्छ। त्यसको लागि राजीले बानी दिनुभएको छ र बानीद्वारा मायाको थप्पडहरू चिन्दै गर्नुपर्छ। अलग अलग प्रसङ्गमा राजीले सम्झाउनु भएको छ। यसरी आफूले आफूलाई परात्म स्वरूपमा राखेर सुरताद्वारा जीव ईश्वरको खेलहरू हेर्ने, यसको अनुभव गर्नलाई यो सबै व्यवस्था गरिदिएका छन्। र कुल मिलाएर राज्यसँग के मागेको भन्दाखेरि तपाईँको पातशाही र तपाईँको प्रेमको अनुभव गर्ने हो। र अब राज्यको पातशाही भनेको त के रहेछ भन्दा अक्षरकै सृष्टि जुन छ, अक्षरकै जुन कल्पनाको जुन ब्रह्माण्डहरू छ, यो रहेछ वास्तवमा राज्यकै पातशाही। एक पातशाही अरसकी दुजा बाद तैसक, त्यो एक दिल्लीको जुन प्रेम छ त्यसको पनि अनुभव थिएन।
अक्षरलाई त याद थिएन थिएन, स्वयं हामी ब्रह्मात्मालाई याद थिएन। राज्यको प्रेमले ओतप्रोत भएको त्यो सोच्ने ढङ्ग नै थिएन। र यही कारणले अब सुर्ता खेलमा आयो र खेल देख्न थाल्यो। अब त यो खेलमा चाहिँ कस्तो कस्तो रहेछ त भन्दा त वेदको जाली, वैराटका जाली, यस्तो महान भुलक भुल्नेवाला मायाको खेल। अब यसमा चलिजुग जायरी शुद्ध बिना शुद्ध बिना शुद्ध बिना भनेर एउटा प्रकरण हेरेर आयौँ हामीले। त यहाँ यस्ता समय कति बिते बिते। त यो अक्षरद्वारा बनिएको, सपनाद्वारा बनिएको, राज्यको हुकुमद्वारा बनिएको यो खेलभित्र चाहिँ के के देखियो त? राज्य महाराजले देखाउन थाल्नुभयो। सद्गुरु महाराजले हेर्नुभयो, प्राणनाथजीले हेर्नुभयो, अनि हेर्दै हेर्दै जाँदाखेरि त वेद पनि रहेछ, वेदमा पनि आफ्नो घरको कुरो रहेछ, परमधामको कुरो रहेछ, कुरानमा पनि आफ्नो घरको कुरो रहेछ, ब्रह्मको धामको कुरो रहेछ, ब्रह्मको स्वरूपको कुरा रहेछ, ब्रह्मको लीलाको कुरा रहेछ। यसरी दिव्य परमधामको शाश्वत दर्शन गर्दै अक्षर ब्रह्मको उन्मेष निमेष भ्याम ब्रह्माण्ड प्रलयोदयो, अक्षरको पलभरमा बनिने मेटिने यो संसारको अङ्कुर भएको यो ब्रह्माण्डमा परब्रह्म परमात्माले दिव्य चक्षु तारतम्य ज्ञान दिएर अब यसो बाहिर देखाएको त प्राणनाथजीले देख्नुभयो, हेर्नुभयो, पाउनुभयो। आमामामामा, हरिद्वार जस्तो साधु सन्तको बजार, काशी जस्तो साधु सन्तको बजार, वृन्दावन जस्तो साधु सन्तको बजारमा ए ज्ञानी ज्ञानीकै हिसाबको छ, प्रेमी प्रेमी भएर बसेका छ, कोही आफूले आफूलाई अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर भनिराखेका छन्। यो सृष्टि देखेर ओहो कहो कहो जी ठौर ने चल्ल वतन कहाँ ब्रह्मको। अब प्राणनाथजी यो प्रकरण र यस्तै प्रकरणहरूमा अब बताउनुहुन्छ कि क्योंकि आफूलाई त थाहा भयो परमधाम कहाँ, अर्थात् सच्चिदानन्द धामभित्र अक्षरको अस्तित्व के भन्दा अक्षरको सतको अनेकौँ कलामा एक कला अक्षर ब्रह्म। अक्षर ब्रह्मको पनि अनन्त अनन्त बेहद लीलामा एउटा अलिकति राज्यको हुकुमले सानो बिन्दु मात्र यो एउटा संसार बनेको रहेछ र यो भित्र चाहिँ रहेछ अब ईश्वर, वेद र अहम ब्रह्मास्मि, तत्त्वमसि, अयम आत्मा ब्रह्म, यस्ता यस्ता महान महान वाक्यहरूले ओतप्रोत भएका वेद शास्त्र उपनिषदहरू पढ्ने पनि उत्तिकै रहेछन्, पढाउने पनि उत्तिकै रहेछन्। तर ब्रह्म निरूपण भन्ने कुरो चाहिँ खै कतै सुन्न पाइँदैन। संस्कृतका श्लोकहरू घोक्छन्, देखे पनि त्यो पनि देखियो। डुक्रिन कराने मन्त्र घोक्नेहरू 50-55 100 सालका बुढाहरू पनि घोक्छन्, पढिरहेका छन्, गरिरहेका छन्, ध्यान गर्ने गरिरहेका छन्, उर्देश्वरी गरिरहेका छन्, कोही खडेश्वरी गरिरहेका, कोही शीर्षासन गरिरहेका छन्। प्राणजी भन्नुहुन्छ त्यस्तो बिचको बजारमा गएर कहो कहो जी ठौरा ने चल, हे साधु सन्तौँ वेदान्त ज्ञानीहरू हो, यो अखण्ड ठाउँ चाहिँ बताइदिनुहोस्। कहो कहो जी ठौरा ने चल वतन कहाँ ब्रह्मको, ब्रह्मको त्यो नेचल अखण्ड ठाउँ बताइदिनु पर्यो भनेर अब यसरी कुरा छेड्नुहुन्छ। त यो कहाँ होला लोकेसन यसको? त त्यसले गर्दाखेरि सम्झिनुहोस्, हरिद्वारको कुम्भको मेलाई सम्झिनुहोस्, अस्ति कस्ता कस्ताहरू थिए होइन। र किरन्तन वेदान्तका वेद भनेको जान्नु, वेदको अन्त वेदान्त। त वेद शास्त्र उपनिषद सबै ग्रन्थहरू वेद भनेको जान्नु। वेद चार वेद भए, वेद भनेको त पुराण पनि वेदै भयो होइन, तर एउटा वेदको आफ्नै मर्यादा छ, चार वेद मुख्य मानेको छ। हो त्यो पढेको जानेका महात्माहरू फक्कड छन्, त्यागी छन्, संसारको केही चाहिँदैन, उपदेश दिन पनि मन पराउँदैनन्, आफूमा डुबेर बस्छन्। त उहाँहरूलाई प्रश्न पनि होइन, हजुरलाई मेरो एउटा जिज्ञासा छ, मलाई अखण्डको अर्थ चाहियो अनि ब्रह्मको वतन, ब्रह्मको घर चाहियो मलाई। किनभने यो आत्मा त ब्रह्म सम्बन्धी अरे, ममैवांशो जीवलोके जीवभूत सनातन भनेर जीवको मूल रूप ईश्वर अर्थात् ईश्वरको अंशरूप यो जीव अरे। त त्यसले गर्दाखेरि यदि ईश्वर अविनाशी हो भने म आत्मा पनि अविनाशी मान्नुपर्छ। त त्यो अविनाशी म आत्मा, अविनाशी तपाईँको आत्मा, निश्चल अखण्ड आत्मा तपाईँको भने ब्रह्मको ठाउँ पनि अखण्ड हुनुपर्ने हो। त्यो अखण्ड वतन चाहिँ कहाँ होला? कहो कहोजी, तपाईँ त एकदमै परमहंस लेख्नु भएको छ, तपाईँले आफ्नो घरको अगाडि, आफ्नो कुटीको अगाडि परमहंस महाराज लेख्नु भएको छ। तपाईँले आफ्नो नामको पगडीमा उहाँ मैले हेर्दैछु चतुर्वेदी लेख्नु भएको छ, तपाईँले द्विवेदी लेख्नु भएको छ, तपाईँले त्रिवेदी लेख्नु भएको छ, तीन वेद खर्लपै खाकाहरू तपाईँहरू अब एकदम। अनि तपाईँले परमहंस फल्ना फल्ना नाम लेख्नु भएको छ। अब त्यसले गर्दाखेरि अब अरूतिर कहाँ सोध्नु जाउँ, मलाई चाहिँ भित्र शङ्का छ। के शङ्का छ भने यो आत्मा अखण्ड भन्छन्, तर अखण्ड ब्रह्मधाम चाहिँ कसैले कुरा गर्दैनन्। र म हजुरलाई प्रश्न राख्छु, कहो कहोजी ठौर नेचल वतन कहाँ ब्रह्मको। मैले तपाईँलाई किन सोधेको भन्नुहुन्छ भने तपाईँले अस्ति प्रवचनमा तीन शरीर त्याग्नुपर्छ, तीन शरीर त्यागेपछि जो रहन्छ त्यही ब्रह्मको धाम हो, त्यही ब्रह्मस्वरूप हो भन्नुभएको थियो। त्यसले गर्दाखेरि म यो पनि सोध्नु आएको, तीन शरीर के के त्याग्नुभयो होला? तुम तीन शरीर तज भए ब्रह्म, पायो है पूर्ण ज्ञान। तपाईँले पूर्ण ज्ञान पाएर बस्नु भएको हो। त्यसर्थ हजुरलाई प्रश्न सोध्नु आएको, कहो कहो जे ठौर नेचल, त्यो ब्रह्म अखण्ड हो भने ब्रह्मको धाम कहाँनिर अखण्ड छ त्यो बताइदिनु पर्यो। तपाईँ त अब तीन शरीर त्यागेर ब्रह्मरूप भएर बस्नु भएको हो, अनि तपाईँले दावा गर्नुभएको छ कुनै शङ्का छ भने मेरोमा आऊ भन्नुभएको छ। अब मलाई त शङ्का छ, त्यसले तपाईँ आएको किन हिजो तपाईँले भन्नुभएको छ अलिकति पनि ब्रह्मको विषयमा शङ्का छ भने मुक्ति हुँदैन भन्नुभएको छ। मेरोमा त कति हो कति शङ्का छ, त्यसले गर्दाखेरि शङ्का निवारणको लागि म तपाईँको पासमा आएको। किनभने जोलौँ संशय नमिटे, जबसम्म शङ्का मिट्दैन तबसम्म साधु तोलौँ हो त हैरान, तबसम्म जीवले जन्म मरणको चक्करमा घुमेर हैरान भइरहनुपर्छ। मलाई त अखण्ड मुक्ति चाहिएको छ, त्यसले गर्दा म तपाईँको पासमा आएको। वेदान्ती सन्तौँ महन्तौँ तपाईँहरू वेदको अद्योपान्त गर्ने वेदान्ती हुनुहुन्छ। तपाईँ त शान्त ब्रह्म पाएर शान्त चित्त भएर बस्नुभएको तपाईँ सन्त हुनुहुन्छ। तपाईँ त म रूपी अहङ्कारलाई त्यागेर महन्त, म रूपी अहङ्कारलाई हन्त त्याग गरेर मारेर तपाईँ पवित्र हुनुभएको हो। तुम पायो अनुभव सार, तपाईँले वेदको शास्त्रको पुराणको सार सार अनुभव लिएर बस्नुभएको हो तपाईँ। त्यसले गर्दाखेरि निज वतन जो अपनो, तपाईँ त एकदम परमहंस आत्मा स्वरूप हुनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ आत्माको निज वतन, यो आत्माको आफ्नै ठाउँ छ होला, किनभने यो त प्रकृतिको ठाउँमा छु म त, अनि यो शरीर पनि मर्छ, प्रकृति पनि एक नाश हुन्छ भनेको छ। चार प्रकारको प्रलय हजुरले भन्नुभएको अस्ति, नित्य प्रलय हुन्छ, निमित्तिक प्रलय हुन्छ, प्राकृतिक प्रलय हुन्छ, महाप्रलय हुन्छ भनेर अस्ति तपाईँले भागवतको 11-12 स्कन्धतिर चार प्रकारको प्रलयमा जो उपज्यो सो त रह्यो नै कोही, जो उत्पन्न भएको छ त्यो नाश हुन्छ भनेर भन्नुभएको छ। त्यहाँदेखि झन् मेरो शङ्का बढेर आयो। अहिलेसम्म स्वर्गलाई अखण्ड मानेको थिएँ, वैकुण्ठलाई अखण्ड मानेको थिएँ, तर जम्मै नाश हुन्छ भनेपछि त फेरि तपाईँले भन्नुभएको थियो गीतामा क्षर पुरुष भनेको छ, त्यो नाशवन्त, क्षर भनेको नाशवन्त हो। अनि कुटस्थ अक्षर ब्रह्मको कुरा गर्नुभएको छ, अविनाशी अक्षर ब्रह्म भन्नुभएको छ, गीताकै प्रमाण दिँदै हुनुहुन्थ्यो। त्यो घरमा गएर म त अझै परेसान भएँ, अहिलेसम्म मैले स्वर्ग भनेर आएको त्यो पनि नाश अरे, वैकुण्ठ भनेर कति गरेँ त्यो पनि नाश अरे। त्यसो भए ब्रह्म म आत्मा चाहिँ फेरि अखण्ड अरे, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावको भन्नुभयो, आत्मा चाहिँ अजर अविनाशी भन्नुहुन्छ। अनि यता 14 लोकको देवी देवतादेखि लिएर सम्पूर्ण नाश भन्नुहुन्छ। अनि यो अखण्ड आत्माको अखण्ड धाम चाहिँ कहाँ होला, मलाई शङ्का भएर, अनि शङ्काले त शङ्कै शङ्का मर्यो भने त मुक्ति हुँदैन अरे तपाईँले भन्नुभएको अस्ति। त्यसले गर्दाखेरि हजुरकोमा म मुक्तिको लागि आएको, निज वतन जो आपनो तुम सोही करो निर्धार, तपाईँ त्यो मलाई निश्चित गरेर बताइदिनुहोस्, अरे अरे होइन, एकदम म कुनै प्रशङ्का आयो भने सोध्छु, तपाईँले मलाई निशङ्क बनाइदिनुहोस् भनेर चाहिँ प्राणजीको एप्रोच भयो। प्यारे सुन्दर साथीजी, यी जम्मै मैले परमधामको चितवनी गराउँदै गराउँदै यहाँ प्रकरणमा ल्याउनुको मतलब हो कि प्राणजी कहाँ खडा भएर प्रश्न सोध्दै हुनुहुन्छ। प्राणजीसँग तारतम छ, प्राणजीसँग स्वयं साक्षात राज्य विराजमान हुनुहुन्छ र राज्यको आफूलाई थाहा छ आफ्नो धाम कहाँ छ, राज्यले आफूलाई थाहा छ मेरो सत अंश अक्षरको ब्रह्मको धाम कहाँ छ, र अक्षर ब्रह्म सपनामा जाँदाखेरि क्षर ब्रह्माण्ड कहाँ छ र त्यो क्षर ब्रह्माण्डभित्र जीवहरू उत्पन्न भएका छन्, उनीहरूले जहाँ कारण खेलेर चाहिँ शास्त्र भित्ति न कारण भनेर शास्त्र पनि संसारमा छ हो, त्यो शास्त्र पढेर जीवहरू कति महान भएका छन्। राज्यलाई त सबै थाहा छ यो। त्यसले गर्दा राज्य जसले यो सृष्टि हेरिरहनु भएको छ वहीँ स्वरूप इन्द्रावती आत्मा महामती प्राण स्वरूपमा भएर त्यो सृष्टिभित्र गएर सोध्दै सोध्दै हुनुहुन्छ ती महान महान परमहंसहरूलाई, तपाईँ त तिनवटा शरीर त्यागेर ब्रह्म हुनुभएको छ भनेर व्यङ्ग्यात्मक ढङ्गले चाहिँ यहाँनिर प्रस्तुति हुँदैछ प्यारे सुन्दर साथी। र आउनुहोस् यसलाई बिस्तारै आफ्नो लोकेसन महामती प्राणजी कहाँ खडा भएर बोल्ने भएको प्रसङ्ग मैले भने हो, त्यसरी नै अब कहो कहो जी ठौर नेचल वतन कहाँ ब्रह्मको। तीन शरीर मतलब स्थूल सूक्ष्म, स्थूल शरीर, कारण शरीर र सूक्ष्म शरीर र कारण शरीर, तिनवटा तज त्यागेपछि भए ब्रह्म, तपाईँ ब्रह्म हुनुभएको छ। मैले स्थूल शरीरसँग त्याग्नु मतलब मलाई स्थूल शरीरसँग कुनै आसक्ति छैन, मेरो सूक्ष्म शरीरसँग मलाई कुनै आसक्ति छैन, मेरो स्थूल कारण शरीरसँग मलाई कुनै आसक्ति छैन भनेर म सबैदेखि पर छु भनेर तपाईँले आफूले आफूलाई ब्रह्म घोषित गर्नुभएको छ होइन। पायो हो पूर्ण ज्ञान, अनि त्यो ब्रह्मको पूर्ण अनुभव लिएर बस्नु भएको छ। मलाई चाहिँ शङ्का हो, तीन शरीर त्यागेर कसरी ब्रह्म हुन्छ होला? ब्रह्म त तपाईँ तीन शरीर त्यागेर ब्रह्म भयो भन्नुहुन्छ, ठिकै छ भन्न पाइन्छ, तर ब्रह्म भइसके ब्रह्मको धाम पनि त अखण्ड हुनुपर्छ। किनभने तपाईँ ब्रह्म भइसकेपछि त यो शरीर ब्रह्मधाम भयो, अनि यो तपाईँको ब्रह्मधाम चाहिँ नाशवन्त छ। तपाईँ अब अजर अविनाशी त होइन, शरीर त आत्मा अजर अविनाशी हो, ब्रह्म अखण्ड हो। तर तपाईँ त ब्रह्म भइसक्नुभयो, तीन स्वरूप, तुम तीन स्वरूप त भए ब्रह्म, तपाईँ त साक्षात् ब्रह्म, ब्रह्म भनेको त ज्ञानी, महाज्ञानी, ब्रह्म भनेको उज्यालो, अनि ब्रह्म भनेको मायादेखि पर, अनि त्यस्तो ब्रह्म स्वरूप तपाईँ भएर बस्नु भएको छ है। अनि अब तपाईँलाई त भोक पनि लाग्दैन, ब्रह्म हो, तपाईँलाई जाडो पनि हुँदैन, तपाईँ ब्रह्म हो भनेर चाहिँ तपाईँ ब्रह्मस्वरूप भएर बसेको हुँदा मलाई ब्रह्मधामको विषयमा जान्न मन लाग्यो। तपाईँले ब्रह्म अखण्ड भएपछि त तपाईँको घर ब्रह्मधाम पनि अखण्ड हुनुपर्ने हो, त्यो चाहिँ कहाँ छ? त्यो ब्रह्मधाम चाहिँ बताइदिनु न, किनभने तपाईँको त अब जान्नु केही पनि छैन। पायो है पुरानो ज्ञान, तपाईँ तीन शरीर सकेर पूर्ण ज्ञान लिएर बस्नु भएको, त्यसले गर्दा तपाईँमा त केही छुप्दैन नै भनेर आएको। त्यसले गर्दा मलाई ब्रह्मधाम बताइदिनु न, ब्रह्म कहाँ बस्छन्, त्यो ब्रह्मको धाम, ब्रह्मको स्वरूप, ब्रह्मको नाम, ब्रह्मको लीला बताइदिनु नि मलाई। किनभने जोलौँ संशय नामिटे, जबसम्म हृदयमा ब्रह्म परक प्रश्नहरू भएका मेट्दैन, ताल साधु साधक तोलौँ हो त हैरान, तबसम्म निशङ्क नआउन्जेलसम्म हैरान, यो जन्म मरणको चक्करमा जीव जन्मदै मर्दै जन हैरान हुन्छ। त्यसलाई मलाई यसै शरीरबाट मुक्ति हुनु छ, अब मलाई दोबारा जन्म लिनु छैन। तपाईँ त ब्रह्मरूप भएर बस्नुभएको छ, तपाईँ त ज्ञानी हो, त्यसलाई मलाई बताइदिनु पर्यो। वेदान्ती सन्तो महन्तो तुम पायो अनुभव सार, तपाईँ त ज्ञानी पुरा अनुभवको ब्राह्मिक अनुभवको सार लिएर बस्नु भएको, मलाई ब्रह्मको धाम बताइदिनुहोस् न, ब्रह्मको स्वरूप कस्तो छ बताइदिनुहोस् न। निज वतन जो अपनो, आफ्नो आत्माको जुन वतन छ सो तुम सोही करो निर्धार, त्यो तपाईँ निश्चय गरेर बताउनुहोस् न। तपाईँले भरे स्वर्ग भनिदिनुहुन्छ होला, फेरि नाश छ, वैकुण्ठ भनिदिनुहुन्छ, त्यो नाश हुन्छ फेरि। त्यसले गर्दा मलाई निर्धार निश्चय गरेर बताइदिनुहोस् कि ब्रह्मको धाम चाहिँ कहाँ छ। प्यारे सुन्दर साथजी, यी यसरी अब बिस्तार बिस्तार ज्ञानको मजलमा सुरु हुँदैछ र कमसेकम यी मैले यो कठिन विषय हो, तर चौपाईको लोकेसन प्राणनाथजी कहाँ खडा भएर बस्नुभएको, कहाँ खडा भएर बोल्दै हुन्छ, यो कुरो अलिकति वितकद्वारा, आफ्नै ध्यान शक्तिद्वारा, विराटद्वारा, चर्चनीद्वारा त्यो जम्मै तारतम्य सिलेबसलाई हृदयङ्गम गरेर चाहिँ अलिकति चौपाई हेरियो भने प्राणनाथजीको हृदयको कुरो थाहा पाइन्छ। यहाँनिर तुम तीन शरीर तज भए ब्रह्म पायो है पूर्ण ज्ञान, जोलौँ संशय नामिटे, तिमीमा शङ्का छ, तिमीले मुक्ति पाउँदैनौ, तिमी जन्ममरणमा हैरान हुन्छौ भने त्यस्तो एप्रोच होइन यो। जोलौँ संशय नामिटे, म तपाईँलाई सोध्नु आएको चाहिँ ब्रह्मको धाम कहाँ छ भनेर सोध्नु आएको, किनभने तपाईँले नै ज्ञानमा के लेख्नु भएको छ भन्दा जबसम्म ब्रह्म सम्बन्धी विषयमा निशङ्क होइँदैन तबसम्म जन्म मरण मिट्दैन, मुक्ति हुँदैन भन्नुभएको छ। त्यसरी शास्त्रमा लेखेको छ, तपाईँकै मुखबाट सुनेको हो। त्यसले म निशङ्क हुन चाहन्छु। के विषयमा? ब्रह्मको धाम, ब्रह्मको स्वरूप, ब्रह्मको लीलामा म निशङ्क हुन चाहन्छु। तपाईँ त ब्रह्मरूप हुनुभएको भने त्यो सामनेवालाले यति भन्नुन्जेलसम्म तपाईँ आफै विचार गर्नुहोस्, त्यो सामनेवाला हृदयमा के कुद्दैछ, उसको हृदयमा, त्यो सामनेवालाको हृदयमा के कुद्दैछ। प्राणजी त साष्टाङ्ग गरेर बसिसक्नुभयो, उसले अब के उत्तर दिन्छ? अब भएको उत्तर पनि उसको यो भनाइमा, उसको यो मान्छे मामुली होइन, यो ज्ञानी मान्छे हो। उसले तीन शरीर त्यागेर ब्रह्म भएको कुरा भनेपछि यो सायद आफै ब्रह्म भएर पो सोध्दैछ कि अब जोसुकैले उत्तर दिन सक्दैन, यसमा त साह्रो पर्छ यो। र अब ठिकै छ, ऊ एकदमै परमहंस रहेछ भने केटाकेटी जस्तो सोध्दैछ, यसलाई खोजी आत्मा नै हो, चलो उत्तर दिन्छु नि त भनेर उत्तर दिन चाह्यो भने पनि प्राणनाथजी तयार हुनुहुन्छ। यसले के भन्छ भन्दाखेरि, हेर तिमीले तिम्रो प्रश्नै गलत छ भन्छ उसले। अब तिमीले जुन प्रश्न सोध्दैछौ नि, तिमी एकदमै ज्ञानी छौ, तिम्रो प्रश्न गलत छ। किन गलत छ भन्दाखेरि हेर, ब्रह्म निराकार छन् र ब्रह्म निराकार भएपछि ब्रह्मको घर हुने जरुरतै परेन, होइन त? त्यसले गर्दाखेरि तिमीले ब्रह्मको वतन सोध्दैछौ, ब्रह्मको घर सोध्दैछौ नि, ब्रह्मको धाम सोध्दैछौ नि, ब्रह्मै निराकार भए धाम किन चाहियो? धामको त कुरै आएन भनेर यिनले छ्याङ्गै भन्छन्। उनी निशङ्क भएर भनेको क्या, ओहो प्रभुजी ब्रह्मको धाम छैन त्यसो भए? अह, ब्रह्म नै निराकार हुनुहुन्छ, कसरी ब्रह्मको धाम? अनि तपाईँ त वेद शास्त्र उपनिषद सकेर आउनु भएको होइन? अँ, सब सकेर। केही त्यस्तो ब्रह्म निराकार भन्ने केही प्रमाण दिनुहुन्छ तपाईँ भन्दाखेरि? दिव्यो हि अमूर्त पुरुषः बाह्यभ्यन्तरो हजः। देख्यौ यहाँ, सुन्यौ? दिव्यो हि अमूर्त पुरुष। अमूर्त भने के हो? ब्रह्मको मूर्ति छैन, यानि आकार छैन भने त्यसले गर्दा ब्रह्म निराकार। ओहो महन्तजी, अनि अमूर्त अनि पुरुष भन्छ त फेरि। तपाईँले अमूर्तको अर्थ निराकार भन्नुभयो, अनि निराकार पुरुष हुन्छ, पुरुष त आकार हुन्छ होइन र? अनि तपाईँले एउटा मुण्डक उपनिषदको कुरा गर्नुभयो, तर कतिवटा उपनिषदहरूमा त अनि अगाडि ब्रह्म, पछाडि ब्रह्म, तल ब्रह्म, माथि ब्रह्म भनेर तैत्तिरीय उपनिषदहरूमा थुप्रो छ त यस्तो। अनि पुराणहरूमा पनि अब चिदादित्यम किशोराङ्गम, किशोर स्वरूप भनेको छ। अस्ति तपाईँले प्रार्थना गर्दाखेरि चिदादित्यम किशोराङ्गम परिधाम विराजितम स्वरूपम सच्चिदानन्दम भनेर ब्रह्मको स्वरूपको कुरा गर्नुभएको थियो। अनि अहिले फेरि वास्तवमा चाहिँ निराकार भन्नुहुन्छ। ए त्यो त यस्तो हो, परमात्माको स्वरूप देखाएको चाहिँ सिँढी चढाउनलाई हो, तर ब्रह्म आफै चाहिँ निराकार हुनुहुन्छ। तर निराकारसम्म पुग्नलाई पहिला साकार चाहिँ त्यो मूर्ति पूजाहरू चाहिँ त्यो सिँढी चढाउनलाई हो नि त। तर ब्रह्मको खासै भन्नुपर्दा चाहिँ ब्रह्मको आकार छैन, ब्रह्म निराकार भन्नलाई मुख खोलेर बसेका छन् प्राणजी महाप्रभु। यसैमा तर्क वितर्क सुरु हुन्छ। अब तर्क भन्नाले अब प्रश्न सोध्नुहुन्छ कि तपाईँले निराकार भन्नुहुन्छ, त्यसो भएदेखि तपाईँ अनि यो शरीर अनि यो संसार चाहिँ आकार कि निराकार हो भन्दाखेरि यो त साकार नै भन्छ। अनि यसको उत्पत्ति गर्ने को हो भन्दाखेरि यसको उत्पत्ति त ब्रह्म हो, अनि ब्रह्म चाहिँ निराकार अनि उसको उत्पत्ति चाहिँ साकार। तपाईँको बाउको आकारै छैन भने तपाईँ आकारवान चाहिँ कसरी आउनुभयो? मलाई त त्यो पो शङ्का लाग्यो त भनेर अब यसो घुमाई घुमाई अब भरे लास्टमा उसले उत्तर दिनु नसकेपछि होइन हौ, यसले त मलाई त शङ्का पो हालेर गयो त भनेर अघि के भन्नुभएको थियो? जोलौँ संशय नामिटे भन्नुभएको थियो नि, साधु तोलौँ हो त हैरान। जबसम्म शङ्का उत्पन्न, शङ्का निशङ्क हुँदैन तबसम्म जीवले मुक्ति पाउँदैन है, जन्म मरण घुमिरहन्छ, त्यो निशङ्क हुनुपर्छ। अघि आफूले मलाई त यस्तो शङ्का हुन्छ, त्यसले गर्दा कि यसो भनेको छ, निशङ्क भएन भने मुक्ति हुँदैन भनेको छ, त्यसले म निशङ्क हुनु आएको भनेर एप्रोच गर्नुभएको थियो। गर्दै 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 जाँदा त उसको मात्रै शङ्का भयो, होइन तिमीले भन्ने कुरामा साँच्चै नै होइन, ब्रह्मको धाम आत्माको यो शरीर निक्लेर गइसकेपछि आत्माको एउटा ठेगाना त हुनुपर्छ है साँच्चै नै, नभए त हावामा यसो घुमे जस्तो पो हुन्छ त। खोइ अब मलाई त त्यस्तै लाग्छ, तिम्रो कुरामा केही दम छ हौ भन्दाखेरि त उसलाई अब शङ्का त उता पो सर्यो त अब त। भनेपछि म त सूर्य उदय नहुन्जेल बत्तीलाई पो सूर्य मानिरहेको रहेछु क्या हौ, हे तेरि म पो गलत हो कि क्या भन्ने चाहिँ यसको नक्सा सामनेमा देखा पर्नु पर्यो। कहो कहो रे कहो कहो चाहिँ ठौर ने चल्ल वतन कहाँ ब्रह्मको। अब हजुर हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दा तपाईँ जस्तो सद्गुरुको त सिधै ज्ञान परमधाम भइहाल्छ, त्यता सम्झिनु कठिन छैन। तर अलिकति शास्त्रमा धामको विषयमा, सृष्टिको विषयमा भएको ग्रन्थहरू जस्तो कृष्ण तत्त्व मीमांसा ग्रन्थहरू, विराट पट दर्शन जस्तो ग्रन्थहरू, ब्रह्म पुराना पुराना आनन्द सागर जस्ता ग्रन्थहरू अलिक खोजी गरेर पढ्नु पर्छ यी प्रसङ्ग सम्झिनुको लागि क्या। प्राणनाथजीद्वारा उत्रियो श्लोकहरू, चौपाईहरू आयो, तर त्यो चौपाईको भावमा चाहिँ लालदासजी त परम विद्वान थिए, मुकुन्ददासजी त परम वेदान्ती थिए, भीम भट्ट श्याम भट्टहरू त खासै वेदान्तीहरू हुन्, उता हरिदास हरिजी व्यास त भयङ्कर ठुलो विद्वान हुन्। त उहाँहरूले त शास्त्र खाएको, प्राणनाथजीले उहाँहरूलाई परास्त गरेर हिँड्नुभयो भनेपछि उहाँहरूको ज्ञान चाहिँ के छ त भनेर हो। त्यस्तै ज्ञानीहरू छन् नि त, तारतम्यमा आए नि त उनीहरू। हौ उहाँहरूले अहिलेसम्म मानेर बसेकोलाई तारतम्यले भयङ्कर ठुलो बान हानिसकेपछि उहाँहरू अत्तालिएर चाहिँ आफूलाई अनुभवहरू उनीहरूले लेखेका छन् ग्रन्थहरू। हो, त्यो लेखिएका ग्रन्थहरू प्रणामी धर्ममै तारतम्यमा दीक्षित शिक्षित भएर लेखेका ग्रन्थहरू छन्, आफ्नो ज्ञान अलिकति बढाउनको निम्ति, अध्ययन बढाउनको निम्ति रे। त्यसले गर्दाखेरि यसो खाली समयमा बचेको बेला हजुरहरूले त्यो अध्ययन पनि गर्नुपर्छ। त्यो एज फ्याक्टर अनुसार अब 15-16 वर्षमा हुन्छ अझै पढ्नु पर्यो। खाली मन खाली भएपछि वल्लो घर पल्लो घर गफ गरेर बिताउनु भएन, समय युटिलाइज गर्नु पर्यो नि त। स्याउ बजा सकेर यता त तातो चिया लु अब पल्लो घरको माइला कता गयो आजकल देखिँदैन भनेर, किन भन्दा गफ गर्नु पाइँदैन भनेर। यसरी त ब्रह्म प्राप्त हुँदैन, यसरी राज्यको प्रेम बुझिँदैन सुन्दर साजी। त्यसर्थ एक एक पल बहुत किम्मतदार छ। अध्ययन बढाउँ, चिन्तन गरौँ, राज्यको बानी बार बार हेरौँ र जिज्ञासु आत्माहरूले चाहिँ अलिकति चौपाईको रसस्वादन गर्दाखेरि ब्याकग्राउन्डहरू बुझेको हुनुपर्छ। र तुम तिन शरीर तज भए ब्रह्म पायो है पूर्ण ज्ञान, जोलौँ संशय नामिटे साधु तोलौँ हो त हैरान। वेदान्ती सन्तो महन्तो तपाईँहरू तुम पायो अनुभव सार, तपाईँ त एकदम अनुभव सार मिल पाएर अहम ब्रह्मास्मि तत्त्वमसि भएर बस्नु भएको हो। र तपाईँलाई मेरो प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ आफू ब्रह्म स्वरूप भइसकेपछि ब्रह्मधाम बताइदिनुहोस् भन्दाखेरि चाहिँ अब अगाडि के भन्छन् उनीहरूले त्यहाँ, निज वतन जो अपन तुम सोही करो निर्धार, मलाई त्यो निश्चय गरेर बताइदिनुहोस्। र प्राणनाथ जिज्ञासु प्रकारले प्रवेश गर्दै हुनुहुन्छ। कुरो बुझ्नुभयो? यसरी शब्दार्थ भावार्थ को लक्ष्यार्थ यसको यसो कुरो बुझेपछि अब आफै दिमागमा मनन गर्नुपर्छ, साँच्चै नै है यो अखण्ड धाम यिनीहरूले के भन्छन् होला यिनीहरूले भनेर अब अलिकति खोजी सुरु हुन्छ। अब प्राणनाथजी चौपाई समय पुरा भयो, भोलिको लागि अलिकति भोलिको प्रसङ्ग अलिकति भन्छ। अब यहाँ प्रसङ्ग बदलिन्छ पुरा। यति प्रश्न सोध्नु भयो, अब हेरे उत्तर के दिन्छन् भन्दाखेरि छैन उत्तर। अब प्राणनाथजी नै आफै भन्दै जानुहुन्छ। पहिले पेड देखो मायाको पनि भन्नुभयो 3 नम्बर चौपाईमा। त प्राणनाथजी कहाँ बसेर यो भन्दै हुन्छ भने ब्रह्मज्ञानी हो तिमीहरू, अहम ब्रह्मास्मि चाहिँ भन्यौ, 3 शरीर त्यागेर ब्रह्म पनि भयौ है, अनि ब्रह्मको धामको विषयमा चाहिँ तिमीहरू ब्रह्म निराकार भन्छौ, त्यसले गर्दाखेरि तिमीले यसो हेर्दाखेरि माया नै बुझेको छैन होला, तिमीभित्र माया बोलेको त होइन, माया यसरी नै बोल्छ भनेको। त्यो बाँदर त्यसै पनि चञ्चल, अनि त्यसले दारू पिएको त अघि चिनिन्छ नि त, होइन? त्यसै गरिकन प्राणनाथजीले भन्छ त्यसै पनि यो मायाको उत्पत्ति जीवहरू उनीहरूको उत्पत्ति स्थान नै निराकार हो र निराकार भन्न स्वाभाविक हो। अनि यो उनीहरूले अहम ब्रह्मास्मि भनेर मुखले भनेको चाहिँ यिनीहरू बोलेको होइन, माया बोलेको हो। त्यो माया त विचित्र छन् नि त भनेर चाहिँ अब पहिले पेट देखो मायाको जाको नपाइए पार जगत जनता जोगनी सो कहावत बालकुमार भनेर मायाको रूप मायाको देखाउनु छ क्या। हो यस्तो माया छिन् कि त्यसले गर्दा को केमा बसेर यिनीहरू थाहै हुँदैन, यिनीहरूले आफै ब्रह्म भएर बस्नु मतलब यिनीहरूमा माया लागेको छ, माया बोलेको हो यो, माया चिनेनन् यिनीहरूले भनेर चाहिँ त्यो खालको भावना रहेको छ। यसको लागि विराटको ज्ञान जरुरी छ। बोलो श्री प्राणनाथ प्यारे की जय। वेदान्ती सन्तौं महन्तौं तुम पायो अनुभव सार, निजवतन जो आपनो, निजवतन जो अपनो, तुम सोई करो निर्धार, तुम सोई करो निर्धार। बोलो श्री प्राणनाथ प्यारे की जय।